भएको र जो जो चाहनुहुन्छ उहाँहरूलाई।
जाग युवा अब जाग, देशको उन्नति र प्रगति तर्फ लाग। तिम्रै उर्लिएको बैंसको खाँचो छ यहाँ, तिम्रै उम्लिएको तातो र रातो रगतको खाँचो छ यहाँ, मातृभूमि छाडेर अन्त कतै नलाग। धन्यवाद उद्घोषकज्यू। आदरणीय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्ग, हातमा कलम र कपीको तराजुका साथमा उपस्थित निष्पक्ष निर्णायकज्यूहरू, गलामा फुलको माला र निधारमा विजयको टीका लगाउने उद्देश्यले प्रतिस्पर्धा गर्ने सम्पूर्ण प्रतिस्पर्धी मित्र लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म अम्बिकाको न्यानो नमस्कार स्वीकार्नुहोस्। नमस्कार। किराँत राई विद्यार्थी सङ्घ आरआर इकाइ समितिद्वारा आयोजित वक्तित्व कला प्रतियोगिताको आजको शीर्षक आधुनिक नेपालमा युवा वर्गको भूमिकामा म आफ्नो तर्क प्रस्तुत गर्न जाँदैछु। शीर्षकमा प्रवेश गर्दै गर्दा सर्वप्रथम त युवा को हुन् बुझ्नु जरुरी हुन्छ। सामान्यतया नेपालको राष्ट्रिय युवा नीति अनुसार 16 देखि 40 वर्ष उमेर समूहका व्यक्तिहरूलाई युवा भनिन्छ। तर मेरो बुझाइमा पैसाले नछोडेका, बुढेसकाले नछोएका, पाखुरीमा बल र मस्तिष्कमा आधुनिक क्षमता भएका व्यक्तिहरू, जसमा नयाँ जोस, जाँगर, ज्ञान, हिम्मत, ऊर्जा, सृजनशीलता र आधुनिक दृष्टिकोण रहेको हुन्छ, तिनै युवा हुन्। अनि त्यसै गरी कुनै पनि देशको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, शिक्षा, स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा हुने सकारात्मक परिवर्तनै आधुनिकीकरण हो र विकास हो। सभापति महोदय, एउटा बालकमा पुरै भविष्य हुन्छ तर भूतको अनुभव हुँदैन, एउटा वृद्धमा भूतका अनगिन्ती अनुभव हुन्छ तर भविष्य हुँदैन। युवा वर्ग मात्रै त्यस्तो वर्ग हो जसमा भूतको अनुभव र भविष्य पुरै हुन्छ। उसले भूतको आफ्नो अनुभव र अग्रजहरूको सल्लाह सुझावमा देशको विकासका निम्ति, देशलाई आधुनिकतातर्फ अघि बढाउनको निम्ति महत्त्वपूर्ण योगदान दिन सक्छ। आज तपाईँको मन मस्तिष्कमा आधुनिक मुलुक भन्नासाथ अमेरिका, अस्ट्रेलिया, स्विजरल्यान्ड, नर्वे के के जाति नाम जति फुर्छन्, ती सबैको विकास र आधुनिकतामा युवा वर्गको नेतृत्वको महत्त्वपूर्ण भूमिका रहेको छ। आज यस स्टेजमा मैले आधुनिक नेपाल र युवा वर्गको कुरा गरिरहँदा नेपालको एकीकरण गरेर नेपाललाई आधुनिक नेपाल बनाउनमा 20 वर्ष युवक पृथ्वीनारायण शाह मैदानमा उत्रिएको कुरा सभापति महोदय तपाईँले पनि बिर्सनु हुँदैन, मैले पनि बिर्सन हुँदैन। त्यसै गरी राणा शासनको अन्त्य गरेर देशमा प्रजातन्त्र कायम गर्नका लागि धर्मभक्त शुक्रराज, गङ्गालाल लगायतका वीर योद्धाहरूको योगदान र उनीहरूले हाँसी हाँसी फाँसी चढ्न तयार भएको इतिहास पनि एउटा गतिलो उदाहरण हो युवा वर्गको भूमिकाको। युवा भन्ने बित्तिकै हामीलाई थाहा छ उनीहरूमा जोस छ, जाँगर छ, हिम्मत छ, उनीहरूले गर्न सक्छन् भन्ने कुरा। देशको विकासको लागि, परिवर्तनको लागि इतिहासदेखि आजसम्म युवाको सक्रिय भूमिका थियो भन्ने कुरा सर्वविदितै छ। पहाडलाई मैदान र मरुभूमिलाई हराभरा बनाउन सक्ने क्षमता भएका युवा वर्गको हातमा नेतृत्व पर्ने हो भने तपाईँ हामीले सोचेको आधुनिक नेपाल बन्न क्षणभर समय लाग्दैन। कुनै पनि देशको विकास, समृद्धि र परिवर्तनका लागि कुनै वृद्ध वा बालक पुग्दैन। सबभन्दा पहिले देशको मेरुदण्डको रूपमा रहेको युवा वर्गका दृष्टिकोण पुग्छन्, युवाका पाइलाहरू अघि बढ्छन् अनि युवाका हातहरू अघि लम्कने गर्दछन्। थाहा छ हामीलाई, तर विडम्बना, गौतम बुद्धको देशका जनताहरू, युवाहरू शान्ति खोज्न मरुभूमिमा भौतारिरहेका छन्। जलस्रोतको विश्वको दोस्रो धनी देश नेपालका युवाहरू आफू र आफ्नो परिवारले खाने पिउने पानी किन्न विदेशमा परिश्रम गरिरहेका छन्। विडम्बना। थाहा छ युवामा जोस छ, युवामा सुनौलो अवसर छ, तर आखिर किन युवाको हातमा नेतृत्व दिन यो राज्य हात लमाउँछ? किन प्रतिफलमुखी युवा नीति ल्याइँदैन? किन युवाको क्षमताको सदुपयोग गरिँदैन? प्रश्न एक माथि अर्को खडा छ, तर जवाफ छ, मौन छ, जवाफ मौन छ। मलाई यो भनिरहँदा एकजना ठुलै मुक्तकारको मुक्तक याद आयो। रोगी कुकुर धपाइन्छ नेपालमा, रोगी राजा हटाइन्छ नेपालमा, नेता रोगी भएपछि भने प्रधानमन्त्री बनाइन्छ नेपालमा। वास्तवमा जब आँखाहरू धमिल्याउन थाल्छन्, बुढेसकाल लाग्छ, आँखा धमिल्याउन थाल्छ, हस्ताक्षर गर्ने बेलामा हात काप्न थाल्छ, निर्णय गर्ने बेलामा दोधार पर्छ, निर्णय गर्ने बेलामा दोधार पर्छ। तब देशको जिम्मेवारी दिइन्छ भने ती व्यक्तिबाट कस्तो परिवर्तनको आशा गर्ने, कस्तो विकासको अपेक्षा गर्ने?
सम्भव छ त? परिवर्तन सम्भव छ त? केवल युवा वर्गमा छ। त्यसैले केवल युवा वर्गमा छ। त्यसैले युवाको शक्तिको सदुपयोग गर्न पर्यो। देशमा प्रतिफलमुखी युवा नीति ल्याइन पर्यो। युवाको हातमा नेतृत्व दिनु पर्यो। युवाको काँधमा जिम्मेवारी सुम्पाउनु पर्यो। तब मात्र तपाईँले, मैले अनि हामी सबैले सोचे जस्तो समृद्ध, विकसित र आधुनिक नेपाल पाउन सक्छौँ। यसमा कुनै दुई मत छैन। यति भन्दै समयले बिदाईका हातहरू हल्लाइसकेको मैले सङ्केत पाइसकेको छु। मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। जय देश, जय नेपाल।